तपाईँले 17,000 मान्छे मराएर काङ्ग्रेससँगै मिल्नु भएको मिल्नु थियो भने किन तपाईँले 17,000 मान्छे मराएको, किन 50,000 घाइते गराएको, किन खरबौँको सम्पत्ति बमबारी गरेर उडाएको? 55 जना व्यापारी र 10 जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दाखेरि मलाई के भन्यो भनेदेखि ठग भनेर भने। एउटा आन्दोलन, एउटा गरिबहरू बचाउने एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर यिनीहरू आए, सत्तामा पुगे, सर्वहारा वर्ग उहीँका उहीँ भयो। आज सर्वहारा वर्गको नाममा हेर्नुहोस्, रुकुम रोल्पाका मान्छेको के चाहिँ स्थिति भन्दाखेरि 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ। दाँत खुस्किया छन् ती महिलाहरूका, तिनीहरूले राम्ररी सुत्न पाएका छैनन्, राम्रो खान पाएका छैनन्। त्यस्ता मान्छेको भोट लिएर आएर के गरे यिनीहरूले? काठमाडौँका व्यापारीहरू बस्ने स्थिति छैन, सीमित सामन्तका हातमा गयो। 55 जना व्यापारी र 10 जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दा।